आजको हाम्रो गहिरो विमर्शमा स्वागत छ। हामीसँग एउटा स्रोत छ, merojyotish.comबाट लिएको विक्रम सम्वत 2082 पुष 25 गते शुक्रबारको दैनिक पञ्चाङ्ग र राशिफल। हाम्रो आजको उद्देश्य राशिफल पढेर सुनाउनु मात्र होइन, बरु यसको पछाडिको प्रणालीलाई बुझ्नु हो। यी आकाशीय सङ्केतहरूले दिनको खाका कसरी कोर्छन् र विभिन्न राशि भएकाहरूका लागि यसको अर्थ के हुन सक्छ, हामी त्यसैको गहिराईमा पुग्ने प्रयास गर्नेछौँ।
बिल्कुल। र यो महत्त्वपूर्ण छ किनभने राशिफललाई प्राय भविष्यवाणीको रूपमा मात्र हेरिन्छ, तर वास्तवमा यो दिनको ऊर्जाको एक प्रकारको मौसम रिपोर्ट जस्तो हो। आजको राशिफलको केन्द्रमा चन्द्रमा छ, जुन कन्या राशिमा गोचर गर्दैछ। हाम्रो विमर्शको मुख्य केन्द्रबिन्दु पनि यही हुनेछ, कन्या राशिको त्यो व्यावहारिक र विश्लेषणात्मक ऊर्जाले अन्य राशिहरूलाई कसरी प्रभावित पार्छ।
ल त्यसो भए यही प्रणालीबाटै सुरु गरौँ न त। स्रोतमा दिनको ज्योतिषीय विवरण अर्थात् पञ्चाङ्ग दिएको छ। सूर्योदय 6:58मा र सूर्यास्त 5:24मा हुनेछ भन्ने त अब सामान्य जानकारी भयो। तर यहाँ तिथि, नक्षत्र, योग जस्ता शब्दहरू छन्। यिनीहरूले दिनको चरित्र निर्धारण गर्छन् भनिन्छ। यी वास्तवमा के हुन्?
यी हरेक तत्त्व दिनको समय तालिकाका अदृश्य स्तम्भहरू जस्तै हुन्। यसलाई यसरी बुझौँला। तिथि भनेको चन्द्रमाको चरण वा दिन हो। आज षष्ठी तिथि बिहान 10:40सम्म छ, त्यसपछि सप्तमी लाग्छ। यसको व्यवहारिक अर्थ के हो भने बिहानको समयमा एउटा काम पूरा गर्ने वा टुङ्ग्याउने ऊर्जा हुन्छ जुन षष्ठीसँग सम्बन्धित छ। तर 10:40 पछि दिनको माहौल बदलिन्छ। सप्तमीले नयाँ सुरुवात वा विस्तारको लागि अलि फरक ऊर्जा ल्याउँछ। यो दिनको बीचमा हुने एउटा सूक्ष्म गियर सिफ्ट जस्तै हो।
हो, त्यो त रोचक भयो। भनेपछि दिन एकनासको छैन रहेछ। अनि नक्षत्रको बारेमा नि स्रोतले उत्तर फाल्गुनी र हस्ता नक्षत्रको कुरा गरेको छ। यिनीहरूको भूमिका के हुन्छ त?
नक्षत्रले त यसलाई अझै विशिष्ट बनाउँछ। नक्षत्र भनेको के चन्द्रमा बसेको तारा समूह हो। यसलाई चन्द्रमाको छिमेक भन्न सकिन्छ र त्यो छिमेकको स्वभावले चन्द्रमाको व्यवहारलाई असर गर्छ। आज साँझ 5:22सम्म चन्द्रमा उत्तर फाल्गुनी नक्षत्रमा छ, जसको ऊर्जा रचनात्मक, सहयोगी र सम्बन्ध निर्माण गर्ने खालको हुन्छ। तर साँझ 5:22 पछि चन्द्रमा हस्ता नक्षत्रमा प्रवेश गर्छ, जुन सीप, कला र हातको कामसँग सम्बन्धित छ। त्यसैले दिउँसोको समय सामाजिक वा टिमवर्कको लागि राम्रो हुन सक्छ भने साँझको समय आफ्नो कुनै सीप निखार्न वा व्यक्तिगत परियोजनामा काम गर्न उत्तम हुन सक्छ।
अनि योग जसलाई शोभन र अतिगण्ड भनिएको छ। शोभन सुन्दा त सकारात्मक लाग्छ नि।
हो त, योगले सूर्य र चन्द्रमाको कोणीय सम्बन्धबाट उत्पन्न हुने समग्र ऊर्जालाई जनाउँछ। शोभन योग जुन राति 8:46सम्म छ, यसको नामले नै सुन्दर वा शुभ भन्ने जनाउँछ। यसले दिनको अधिकांश समयलाई सकारात्मक, फलदायी र सौन्दर्यपूर्ण कामको लागि उपयुक्त बनाउँछ। तर त्यसपछि अतिगण्ड योग लाग्छ, जसले केही जटिलता वा गाँठो परेको अवस्थालाई सङ्केत गर्छ। त्यसैले साँझपछिको समयमा कुनै पनि निर्णय लिँदा वा कुराकानी गर्दा अलि बढी सजग हुनुपर्ने देखिन्छ। यी सबै तत्त्वहरूको केन्द्रमा आज कन्या राशिमा रहेको चन्द्रमा छ, जसले समग्र दिनलाई नै एउटा व्यावहारिक र मेहनतको फ्रेमवर्क दिन्छ।
अब यहाँ कुरा साँच्चै चाखलाग्दो हुन्छ जब हामी यी तत्त्वहरूलाई राशिफलसँग जोड्छौं। स्रोत हेर्दा केही राशिहरूको लागि यो दिन व्यावसायिक र आर्थिक रूपमा निकै शक्तिशाली देखिन्छ। जस्तै मेष, कन्या, वृश्चिक र धनु राशिलाई हेरौँ न। यी सबैलाई काममा सफलता र आर्थिक लाभको संकेत छ। तर यी राशिहरू त कति फरक छन्। मेष आगो हो, कन्या पृथ्वी, वृश्चिक पानी। एउटै कन्या राशिको चन्द्रमाले यी सबैलाई सकारात्मक रूपमा कसरी प्रभावित गरिरहेको छ?
यो एकदमै राम्रो प्रश्न हो। यसले ज्योतिषको सुन्दरता देखाउँछ। कुरा के हो भने कन्या राशिको ऊर्जा एउटै हो, व्यवस्थित, विश्लेषणात्मक र मिहिनती। तर त्यो ऊर्जाले हरेक राशिको मौलिक स्वभावसँग फरक फरक तरिकाले अन्तर्क्रिया गर्छ। मेष राशिलाई हेरौँ, जसलाई पहिलेको मेहनतबाट लाभ मिल्ने भनिएको छ। मेष राशिमा अगाडि बढ्ने, सुरु गर्ने प्रचण्ड ऊर्जा हुन्छ, तर कहिलेकाहीँ योजनाको कमी हुन्छ।
आज कन्या राशिको योजनाबद्ध ऊर्जाले मेषको त्यो आगोलाई सही दिशा दिन्छ। त्यसैले विगतमा सोचेर योजना बनाएर सुरु गरिएका कामहरूले आज फल दिने बलियो सम्भावना छ। यो ऊर्जा र योजनाको सही संयोजन हो।
अर्थात् कन्या राशिको चन्द्रमाले मेषको त्यो अलि हतार गर्ने स्वभावलाई सन्तुलनमा ल्यायो। अनि वृश्चिक राशिको हकमा नि उनीहरूका लागि दीर्घकालीन लाभका स्रोतहरू फेला पर्ने संकेत छ।
हो, वृश्चिक राशि गहिराईमा डुब्ने, अनुसन्धान गर्ने र गोप्य कुराहरू पत्ता लगाउने राशि हो। कन्या राशिको विस्तारमा ध्यान दिने त्यो डिटेल ओरिएन्टेड स्वभावले वृश्चिकको यो क्षमतालाई अझ तिखार्छ। वृश्चिकले ठूलो चित्र देख्छ भने कन्याले साना साना टुक्राहरू। आज यी दुई ऊर्जा मिल्दा वृश्चिक राशिका व्यक्तिहरूले त्यस्ता अवसरहरू देख्न सक्छन् जुन अरूले याद गरेका हुँदैनन्। त्यही भएर दीर्घकालीन लाभको कुरा आएको हो। उनीहरूले सतहमा नदेखिने ढाँचाहरू पत्ता लगाउन सक्छन्। धनु राशिको लागि व्यवसायमा सफलता पनि त्यस्तै हो। धनुको विशाल दृष्टिकोणलाई कन्याको व्यावहारिकताले जमिनमा उतार्न मद्दत गर्छ।
तर मलाई एउटा कुराले अझै सोच्न बाध्य बनायो। कन्या राशि आफैमा अलि आलोचनात्मक, पूर्णतावादी र कहिलेकाहीँ चिन्ता गर्ने स्वभावको पनि मानिन्छ नि, होइन र? चन्द्रमा त्यहाँ हुँदा सबैका लागि यति धेरै सकारात्मक प्रभाव कसरी सम्भव भयो? यसमा केही विरोधाभास देखिँदैन र?
एकदम देखिन्छ, र यही नै ज्योतिषको सूक्ष्मता हो। तपाईले कन्या राशिको छाया पक्षको कुरा उठाउनुभयो, त्यो ऊर्जाको नकारात्मक पाटो पनि छँदैछ र त्यो हामीले सावधानी अपनाउनु पर्ने राशिहरूमा देख्न सक्छौं। तर सकारात्मक पक्षमा कन्याको आलोचनात्मक स्वभावलाई विश्लेषणात्मक रूपमा प्रयोग गर्दा यो एक शक्तिशाली औजार बन्छ। यसले हामीलाई के काम गर्छ र के गर्दैन भनेर छुट्याउन मद्दत गर्छ। आज शोभन योगको शुभ प्रभावले गर्दा धेरै राशिहरूले कन्याको सकारात्मक गुण जस्तै संगठन, योजना र सुधारलाई उपयोग गर्न सकेका छन्।
ठिक छ, अब त्यो छाया पक्षतिर लागौं। स्रोत अनुसार सबैको दिन सहज देखिँदैन। मिथुन, सिंह, तुला र कुम्भ राशिका लागि केही चुनौतीहरूको संकेत छ। यहाँ एउटा साझा विषयवस्तु देखिन्छ, स्वास्थ्य र खर्च। यो संयोग मात्र हो कि यसको पछाडि पनि कुनै ज्योतिषीय तर्क छ?
को कुरा छ। कन्या राशि पृथ्वी तत्व हो, स्थिर र केन्द्रित। मिथुन वायु तत्व हो, चञ्चल र छरिएको। आजको ऊर्जाले मिथुनको स्वाभाविक चञ्चलतालाई अझ बढाउन सक्छ, जसले गर्दा ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। र ज्योतिषमा मानसिक तनाव वा विचलनलाई प्राय स्वास्थ्यसँग जोडेर हेरिन्छ। कन्या राशि आफै पनि स्वास्थ्य र पाचन प्रणालीसँग सम्बन्धित राशि हो। त्यसैले चन्द्रमा यहाँ हुँदा स्वास्थ्यप्रति सजग रहनुपर्ने सन्देश बारम्बार आउँछ।
अनि तुला र कुम्भ राशिलाई पनि स्वास्थ्यमा समस्या र खर्च बढ्ने चेतावनी छ। सिंह राशिलाई आर्थिक दबावको कुरा छ। यहाँ आर्थिक र स्वास्थ्यको सम्बन्ध कसरी जोडिन्छ त?
यो एक क्लासिक ज्योतिषीय सम्बन्ध हो। कन्या राशिको चिन्ता गर्ने स्वभाव जब अनियन्त्रित हुन्छ, त्यसले दुईवटा कुरामा असर गर्छ। पहिलो, हाम्रो शरीर मतलब स्वास्थ्य, र दोस्रो, हाम्रो सुरक्षाको भावना जुन पैसासँग जोडिएको हुन्छ। तुला राशिका लागि अनावश्यक जिम्मेवारी बढ्न सक्छ भन्ने पनि स्रोतमा उल्लेख छ।
छ।
जब हामी आफ्नो क्षमताभन्दा बढी बोझ बोक्छौं, त्यसले तनाव बढाउँछ, जसले स्वास्थ्यमा असर गर्छ र कहिलेकाहीँ अनावश्यक खर्च पनि निम्त्याउँछ। कुम्भ राशिको लागि पनि त्यस्तै हो। यी चेतावनीहरू डराउनका लागि होइनन्, यो त गाडी चलाउँदा अगाडि बाटो चिप्लो छ भनेर बोर्ड देखे जस्तै हो।
हो।
यसको अर्थ गाडी रोक्नु होइन, बरु गति कम गरेर सजग हुनु हो।
त्यो सडकको संकेतको उदाहरण एकदमै उपयुक्त छ। यसले चेतावनीलाई एक व्यावहारिक सुझावको रूपमा प्रस्तुत गर्छ। तुला राशिको अनावश्यक जिम्मेवारीको कुराले मलाई सोचमग्न बनायो। यो त धेरैले आफ्नो दैनिक जीवनमा अनुभव गर्ने कुरा हो।
हो नि, र यहीँनिर ज्योतिष व्यवहारिक हुन्छ। यो कुनै आकाशीय रहस्य मात्र होइन, यो त मानवीय मनोविज्ञान र व्यवहारको ऐना पनि हो। नाइ भन्न नसक्ने बानीले हामी आफैलाई कसरी बोझ थप्छौँ भन्ने कुरा हामी सबैलाई थाहा छ। आजको दिन विशेष गरी तुला राशिका लागि आफ्नो सीमा कोर्ने र आफ्नो ऊर्जालाई कहाँ खर्च गर्ने भन्ने बारे सचेत हुने दिन हो। ज्योतिषले केवल त्यो मानवीय कमजोरीप्रति ध्यान आकर्षित गरिरहेको छ, जुन मलाई एकदमै मनपर्छ।
हामीले काम, पैसा र स्वास्थ्यको कुरा गर्यौं।
जुन निकै व्यावहारिक कन्या राशि सुहाउँदो विषयहरू हुन्। तर यो विश्लेषणात्मक ऊर्जाले हाम्रो भावनात्मक संसार, हाम्रो सम्बन्धलाई चाहिँ कसरी असर गर्छ? स्रोतमा यसबारे पनि केही रोचक संकेतहरू छन्, होइन र?
अवश्य छन्, र यहाँ पनि हामी ऊर्जाको दोहोरो प्रकृति देख्न सक्छौं। एकातिर कर्कट, मकर र मीन जस्ता राशिहरूका लागि सम्बन्धको पाटो निकै बलियो देखिन्छ। कर्कटका लागि पारिवारिक निकटता, मकरका लागि दाम्पत्य सुदृढ हुने र मीनका लागि जीवनसाथीको सहयोग मिल्ने बताइएको छ। कन्याको सेवाभाव र ध्यान दिने प्रकृतिले यी राशिहरूको भावनात्मक सम्बन्धलाई पोषण दिन्छ। कन्या राशिले सम्बन्धमा साना साना कुराहरूको ख्याल राख्छ, जसले गर्दा सम्बन्ध गहिरो हुन्छ। मीन राशिको लागि यो विशेष गरी महत्त्वपूर्ण छ, किनभने कन्या र मीन राशि ज्योतिषमा एकअर्काका पूरक मानिन्छन्। एक व्यावहारिक, अर्को भावनात्मक। आज यी दुईको सन्तुलनले सम्बन्धमा सहयोग र समझदारी ल्याउँछ।
तर फेरि पनि सबैका लागि चित्र उस्तै छैन। मिथुन राशिलाई, जसलाई पहिले नै पढाइ र स्वास्थ्यमा चुनौती थियो, सम्बन्धमा पनि सामान्य तनाव हुन सक्ने स्रोतले संकेत गर्छ।
हो, तर त्यहाँ एउटा धेरै महत्त्वपूर्ण कुरा पनि थपिएको छ। प्रयत्न गरे सकारात्मक नतिजा मिल्नेछ। यो वाक्यले ज्योतिषको मूल सन्देशलाई नै समेट्छ। आकाशीय ऊर्जाले एउटा माहौल वा परिस्थिति त सिर्जना गर्छ, तर त्यसलाई हामी आफ्नो प्रयासले कता मोड्छौं भन्ने कुरा हाम्रो हातमा हुन्छ। मिथुन राशिको चञ्चल मनले सञ्चारमा केही असमझदारी ल्याउन सक्छ, जसले तनाव बढाउँछ। तर यदि उनीहरूले सचेत भएर धैर्यपूर्वक कुराकानी गर्ने प्रयत्न गरे भने त्यही कन्या राशिको विश्लेषणात्मक ऊर्जाले समस्या समाधान गर्न मद्दत गर्न सक्छ। यो व्यक्तिगत प्रयासको महत्त्वको उत्कृष्ट उदाहरण हो।
यो एकदमै शक्तिशाली विचार हो। यसले हामीलाई निष्क्रिय प्राप्तकर्ताबाट सक्रिय सहभागी बनाउँछ। अनि वृश्चिक राशिको हकमा साथीभाइको सहयोगले लक्ष्यमा पुग्न सहज हुने कुराले व्यक्तिगत सम्बन्धभन्दा बाहिर सामाजिक सञ्जालको भूमिकालाई पनि देखाउँछ।
बिल्कुल। वृश्चिक राशि प्राय एक्लै काम गर्न रुचाउने अलि गोप्य स्वभावको हुन्छ, तर आजको कन्या राशिको ऊर्जाले उनीहरूलाई अरूसँग सहकार्य गर्न, सल्लाह लिन र आफ्नो सञ्जालको प्रयोग गर्न प्रेरित गरिरहेको छ। कहिलेकाहीँ हामी आफ्नै गहिराईमा यति हराउँछौँ कि बाहिरबाट आउने मद्दतलाई देख्दैनौँ। आजको दिन वृश्चिक राशिका लागि त्यो कुरा मनन गर्ने र आफ्नो सामाजिक वृत्तको शक्तिलाई उपयोग गर्ने दिन हुन सक्छ।
त्यसो भए यो समयको अर्थ के हो त? आजको दिनलाई समग्रमा हेर्दा कन्या राशिमा रहेको चन्द्रमा र शोभन योगले गर्दा यो दिन धेरैका लागि मेहनतको फल पाउने, योजनाहरूलाई अगाडि बढाउने र चिजहरूलाई व्यवस्थित गर्ने दिन हो। तर कन्या राशिको छाया पक्ष अर्थात् चिन्ता र अतिविश्लेषणले गर्दा केहीका लागि स्वास्थ्य र आर्थिक मामिलामा सजग रहनुपर्ने देखिन्छ। अनि सम्बन्धहरूमा साना साना कुरामा ध्यान दिने र सचेत प्रयासले ठूलो फरक पार्ने देखिन्छ।
तपाईले एकदम सही सार निकाल्नुभयो। सारमा भन्नुपर्दा आजको ब्रह्माण्डीय ऊर्जा व्यावहारिक, काम केन्द्रित और स्वास्थ्य सचेत छ। राशिफल भनेको यही ऊर्जालाई आफ्नो राशिको मौलिक प्रकृति अनुसार कसरी सबैभन्दा राम्रोसँग उपयोग गर्ने भन्ने एउटा निर्देशिका हो। मेष राशिको आगोले यो ऊर्जालाई एक तरिकाले प्रयोग गर्छ, तुला राशिको वायुले अर्को तरिकाले। यो कुनै ढुङ्गामा लेखिएको भविष्य होइन, बरु सम्भावनाहरूको नक्सा हो, जसले हामीलाई बाटोमा आउन सक्ने मोडहरू र अवसरहरूप्रति सचेत गराउँछ।
आजको यो विमर्शलाई बिट मार्दा हामीले पञ्चाङ्गका सूक्ष्म तत्त्वहरू, तिथि, नक्षत्र र योगले कसरी दिनको विभिन्न पहरमा ऊर्जाको प्रवाहलाई बदल्छन् भन्ने बुझ्यौं। अनि राशिफल केवल भविष्यवाणी होइन, बरु विभिन्न राशिहरूको स्वभाव र दिनको समग्र ऊर्जा बीचको अन्तर्क्रियाको विश्लेषण हो भन्ने पनि स्पष्ट भयो। हामीले व्यावसायिक उन्नति, स्वास्थ्यमा सावधानी र सम्बन्धमा प्रयासको महत्व जस्ता मुख्य प्रवृत्तिहरूलाई गहिराईमा केलायौं।
हो, र यो सबै विश्लेषण चन्द्रमाको गोचरमा आधारित छ, जुन हरेक 2-2.5 दिनमा राशि परिवर्तन गर्छ। यसले एउटा रोचक विचार मनमा ल्याउँछ। हाम्रो दैनिक मुड, निर्णय र अनुभवहरू यो सूक्ष्म चक्रीय ब्रह्माण्डीय परिवर्तनहरूबाट कति प्रभावित हुन्छन् र हामी तीनप्रति कति सचेत छौँ भन्ने कुराले कति फरक पार्छ। कल्पना गरौँ, यदि हामीले राशिफललाई भोलि के हुन्छ भनेर जान्ने माध्यमको रूपमा होइन, बरु आफ्नो भित्री संसारको लागि एक दैनिक मौसम रिपोर्टको रूपमा हेर्न थाल्यौँ भने के होला? आज मनको आकाशमा बादल लाग्न सक्छ, त्यसैले एउटा छाता अर्थात् धैर्य बोकेर हिँड्नु बेस भन्ने जस्तो। यो दृष्टिकोणले हाम्रो दिनलाई हेर्ने तरिकामा कस्तो परिवर्तन ल्याउन सक्ला? यो विचारणीय प्रश्न हो।